सबैलाई नमस्कार, म अर्जुन भुसाल। म रत्नगर नगरपालिकातिर जयमङ्गल आइपुगेको छु, पूर्वी चितवन। यहाँ किन आएँ? 92 वर्षीय आमाले मलाई धेरै पहिलादेखि खोजिरहनु भएको रहेछ। आज परिवार, आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा, विगत 22 वर्षदेखि सम्पर्कविहीन छोरा भेटिने आशामा आमा मेरो पर्खाइमा हुनुहुँदो रहेछ। अफिससम्म आउनु पनि नसकेको खबर मैले यहाँबाट थाहा पाइसकेपछि अहिले आमालाई भेट्न म आज उहाँकै घर आइपुगेको छु। आमा नमस्कार।
नमस्कार।
आमाको शुभ नाम?
भगवती त्रिपाठी।
भगवती त्रिपाठी। कति वर्षको हुनुभयो?
91 90 91 92 92 लाग्छु वैशाखबाट
91, 92 वर्ष हुनुभयो। 92, 92 वर्ष हुनुभयो।
92 वर्षमा।
अलि यसो गरेर लिनु पर्यो, अनुहार छेकियो हजुरको। छोरा हराएर मलाई खोज्नु भएको थियो हो?
हजुर,
कहिलेदेखि खोज्न थाल्नु भएको मलाई?
मैले खोजेको पहिला त मैले हजुर नामै सुनेको थिइनँ, अनि एक दुई महिना भयो मैले नाम सुनेँ, त्यहाँबाट खोजी गरेको छु।
हजुरले थाहा पाउनुभयो मेरो बारेमा अनि खोज्नुभयो।
थाहा पाएँ अनि खोजेको छु।
छोरा खोजिदिनु पर्यो भनेर हो।
ओ छोरा खोजिदिनु पऱ्यो।
छोराको नाम
ज्ञानेन्द्र त्रिपाठी।
ज्ञानेन्द्र त्रिपाठी।
हजुर
हराएको 20-22 वर्ष भयो।
भयो। 60 सालमा हरायो।
कति सालको जन्म हो उहाँको?
खै जन्म पनि त्यो साल पनि म 32 वर्षको भएको थिएँ, म 90 91 भएँ, अब कति भयो अब?
जन्मिँदा हजुर 32 वर्षको छोरा जन्मिँदा?
32 वर्ष थिएँ।
छोरालाई भेट्न मन छ।
एकदम एकदम छ, एकदम। मेरो छोराको देख्न मात्रै पाएँ मलाई, म देख्न मात्रै पाएर मर्नु पाएँ नि कस्तो भन्ने छ मेरो आत्माले।
कतिजना हजुरको छोराहरू?
दुईवटा।
छोरा, ठुलो छोराको नाम
गिरिराज,
गिरिराज, उहाँको नाम ज्ञानेन्द्र।
ज्ञानेन्द्र छैन, मात्रै।
छोरीहरू अरू छैनन्, दुईवटा छोरा मात्रै। एउटा छोरा हराउनु भयो, के गर्नुहुन्थ्यो उहाँ? काठमाडौँबाट हराउनु भयो कि यहीँ टाढीबाटै, कहाँबाट हराउनु भयो?
काठमाडौँबाट
काठमाडौँबाट। के गर्नुहुन्थ्यो काठमाडौँमा?
पढाउन बसे, पढ्न बसे हो। अब उनीहरूको कुरा के के म के जाने, राजनीतिमा लाग्यो
केही भन्न चाहनुहुन्छ छोरालाई?
भन्न किन चाहँदैन, सुन्न पाएँ देख्न पाएँ।
ल भनिदिनुहोस् त, के भन्नुहुन्छ?
मेरो छोरो आइपुग्नु मैले देख्न पाऊँ। मेरो गति यो अवस्था छ, बुवा पनि हुनुहुन्न, कोही पनि छैन, म एक्लै छु।
बुवाको नाम?
दोलनाथ बित्नु
बुवा बित्नुभयो। छोरालाई देख्न पाउनुभयो कि पाउनु भएन? बुवाले पाउनु भएन।
पाउनु भएन। अहिले 4 वर्ष बुवा बिते।
जहाँ भए नि आउनु पर्यो होइन?
आउनु पर्यो,
यदि जिउँदै छ, कतै बस्या छ भने आउनु पर्यो।
आउनु पर्यो।
हजुर यहीँ बस्नुहुन्छ
म यहीँ बस्छु।
हरेक दिन छोरालाई सम्झिँदै?
सम्झिँदै सम्झिँदै आँखाबाट आँसु बलेर चुहिन्छ, सम्झिँदै रुँदै बसेको रहेछु।
सन्तानभन्दा ठुलो कुरा के छ र होइन?
केही छैन, केही छैन।
कतै हुनुहुन्छ जस्तो लाग्छ?
मलाई त लाग्छ, लागिरहेको छ, छ जस्तै लाग्यो मलाई त। कोही कतै केही घटना बिचमा जाँदाखेरिमा केही घटना पऱ्यो भए भगवान् जानुन्, न त छ जस्तै लाग्यो मलाई।
नेपालमै हुनुहुन्छ कि विदेशतिर जस्तो केही थाहा छ?
अब त्यो लन्डन भनेको लन्डनको भिसा लिएर गयो हो,
लन्डनको भिजा सबै लाएको थियो,
लाग्यो भिसा लाग्यो।
हजुरसँग बिदाई मागेर हिँड्नुभयो।
अब त्यो ऊभन्दा जानेभन्दा 7-8 दिन अगाडि म गोदावरी नुहाउनु गएको थिएँ। एक ठाउँ सुतेँ, एउटा कोठामा सुतेँ, त्यहाँबाट म आएँ, ऊ गयो।
ज्ञानेन्द्र त्रिपाठी सम्पर्कविहीन भएको यतिका वर्ष भयो। परिवार आफ्नो आफन्तीले खोज्नुपर्ने बुझ्नुपर्ने धेरै प्रयास गर्नुभयो, तर पनि कहीँ कतैबाट उहाँको हत्तोपत्तो छैन। उमेरले 92 वर्षको पुग्नु भएको आमा त्यही सन्तानको यादले हरेक दिन रोइरहनुहुन्छ, हरेक दिन पीडामा हुनुहुन्छ। उहाँहरूको परिवारको आन्तरिक कुरा मलाई केही पनि थाहा छैन, मलाई जान्नु छैन। बस आमाले खोजिरहनु भएको छ भन्ने हिसाबले म आएँ। 92 वर्षीय आमाको एउटा आग्रहलाई सुनेर आएँ। आज आफ्नो छोरा आफूले 9-9 महिनासम्म कोखमा राखेर जन्माएको सन्तान हराउँदाको पीडा सायद कसैलाई बढी हुन्छ भने बा आमालाई नै बढी हुन्छ। त्यस कारणले आज यो अवस्थामा आमा अझै पनि हरेक दिन सन्तान आओस् भन्ने चाहना राख्नुहुन्छ। जीवनको उत्तरार्धमा हुनुहुन्छ। जीवनभर दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, सन्तानकै लागि जीवनभरि सङ्घर्ष कर्म गर्नुभयो। तर आमाले जीवनको उत्तरार्धमा जीवनको एउटा उपहार पाउनुभयो, छोरा हराएको उपहार, छोरा सम्पर्कविहीन भएको उपहार। यो उपहार आमाका लागि सही छैन, यो जस्तो पीडा केही पनि होइन। त्यस कारण ज्ञानेन्द्र दाई हजुर जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, एकचोटि आफूलाई जन्म दिने आफ्नो आमा, आफ्नो परिवार सम्झेर सम्पर्कमा आइदिनुहोस्। कुनै समस्या, कुनै अप्ठ्यारोमा हुनुहुन्छ भने पनि भनिदिनुहोस्। भगवानको प्यारो भइसकेको भए त कसको के लाग्छ र?
तर हजुर यदि जिउँदै हुनुहुन्छ भने, कतै बाध्यताले आउनु नसकेर कुनै परिवेशले तपाईँलाई अप्ठ्यारो पारिरहेको छ भने जस्तो सुकै अवस्थाबाट पनि हजुरलाई हामी ल्याउने प्रयत्न गर्छौँ। सामाजिक रूपमा, राजनीतिक रूपमा विगतमा हजुरका आफ्ना प्रयासहरू थिए होला, त्यो कति थिए थिएनन् मलाई थाहा छैन, तर जति आमाले भनेअनुसार तपाईँ असल मान्छे, सज्जन मान्छे, पढे लेखेको मान्छे भन्ने मैले बुझेँ। सायद हजुर हराउँदा म त आफै सानो थिएँ, 5, 7, 8 वर्षको मात्रै थिएँ, मैले हजुरको बारेमा बुझ्ने कुरा त रहेन, तर आमाको यो भनाइका अनुसार तपाईँ पढेको मान्छे, बुझेको मान्छे भन्ने पाएँ। यस्तो बुझेको मान्छे यसरी सम्पर्कविहीन भएर बस्नु राम्रो भएन। लन्डनको भिजा लागेको भन्ने पनि सुनियो, त्यसपछि हिँड्नु भएको रहेछ। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, यदि यो संसारका कुनै कुनामा जीवित हुनुहुन्छ भने आफ्नो घर, आफूलाई जन्म दिने आफ्नो आमा सम्झेर आइदिन आग्रह गर्छु। हजुरको बुवा स्वर्गवास भइसक्नु भएको छ, डोलनाथ त्रिपाठी, बुवाको राखेर बस्नु भएको छ आमाले। आमा यो पनि लिन सक्नुहुन्छ एकछिन। यी आफ्नो श्रीमान गुमाउँदाको पीडा छ, यता छोरा हराउँदाको पीडा छ। सायद आमाको मन कति धेरै भक्कानिएको छ होला, आफू हुँदाहुँदै आफ्नो श्रीमान गुमाउनु पर्दा अनि आफू हुँदाहुँदै आफ्नो छोरा हराउँदा, नलास नसास केही पनि नपाउँदा भक्कानिएको छ आमाको मन। त्यसकारण उहाँहरूका आफ्ना आफन्ती, इष्टमित्र, परिवारका सदस्यहरू सबैले एकचोटि ज्ञानेन्द्र त्रिपाठीको खोजीमा जुट्न आग्रह गर्छु। धेरै मान्छेहरूको खोजी प्रयास सफल भएको छ, आशा छ उहाँ पनि संसारको कुनै कुनामा जीवित हुनुहुन्छ भने हामीले परिवारको जिम्मा लगाउनेछौँ। यो म्यासेज सबै नेपालीहरूसम्म पुगोस्। नमस्कार।